केही समयअघि अहिलेको सत्ता समीकरण भत्काउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग निकटता बढाएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको कांग्रेससँगको सम्बन्ध अहिले भने टाढिएको छ। यसअघि सरकारमा सहभागी हुँदा अध्यक्ष यादव माधव नेपालको एकीकृत समाजवादी सहित कांग्रेससँग वैकल्पिक गठबन्धन बनाउन अग्रसर देखिएका थिए। उपेन्द्र यादव सरकारमै हुँदा कांग्रेस सभापति शेरबहादुर देउवासँग उनले कैयौं पटक अहिलेको गठबन्धन भत्काउने र नयाँ सरकार निर्माण गर्ने विषयमा छलफल र भेटवार्ता गरेका छन्। कांग्रेससँग मिलेर प्रधानमन्त्री आलोपालो बन्ने सम्मको सहमति भइसकेको बेला पार्टी फुटेपछि उनी तनावमा छन्। भएको मन्त्री पद पनि गुमाउनु परेको चोटका कारण अहिले यादव सबै दलप्रति आक्रोश पोखिरहेका छन् भने कुनै समय कांग्रेससँग सहकार्य गर्न तयार रहेका यादव अहिले कांग्रेसलाई आरोप लगाउन कुनै कसर बाँकी राखेका छैनन्। जसपा नेपालको महाधिवेशनमा अध्यक्ष यादवले पेश गरेको राजनैतिक प्रतिवेदनमा कांग्रेस आफ्नै असक्षमता र भ्रष्टाचारले थङथिलो भएको आरोप लगाएका छन्। अध्यक्ष यादवले कांग्रेस आफ्नै असक्षमता, अकर्मण्यता र नालायकीको भारले थिचिएको आरोप लगाएका छन्। अध्यक्ष यादवले कांग्रेस भ्रष्टाचारमा लिप्त रहेको, सुशासनमा चुकेको, आर्थिक उदारीकरणका नाममा उद्योग बेचेको, व्यापारीकरण तथा माफियाकरण गरेको, पहिचान सहितको संघीयता कार्यान्वयन कांग्रेसकै कारणले हुन नसकेको लगायतका गम्भीर आरोपहरू लगाएका छन्। साथै कांग्रेस अहिले प्रमुख प्रतिपक्षको भूमिका समेत राम्ररी निभाउन नसक्ने गरी थला परेको यादवको टिप्पणी छ। सत्तामा जान नपाएको भोगका कारण अहिले कांग्रेस सभापति देउवा र अध्यक्ष यादवको सम्बन्ध बिग्रिएको छ। यद्यपि कांग्रेसले भने जसपा सत्ता र शक्ति भनेपछि लिप्त रहेको भन्दै आफै स्वास्थ्य मन्त्री भएको प्रत्यारोप लगाएको छ। पार्टी फुटेको र सरकारमा जान नपाएको वितृष्णा यादवले पोखेको कांग्रेस नेताहरूको भनाइ छ।
वास्तवमा यो हेर्नुहोस्, अहिले मैले उपेन्द्र यादवप्रति भन्नुपर्दा उहाँको यो वितृष्णा हो। भर्खरै उहाँको लाई जुन चोट परेको छ नि, म चोट परेको भन्छु। र उहाँको पार्टी अहिले कता, यो पार्टी एक हो कि पार्टी दुईवटा हो कि पार्टी तिनवटा हो, त्यो लाइनतिर गएको छ। म एउटा टिप्पणी अरूको के गर्न चाहन्छु भनेपछि उहाँलाई जन्म जस्तो पार्टीले मन्त्री पद पाउँदा आफू नलिएर आफ्नो मान्छेलाई बनाउनु भयो। उहाँ यति क्रेजी हुनुहुन्छ, यो यस्तो यो करप्सनै बढी भनौँ न, उहाँ स्वास्थ्य मन्त्री हुनलाई किन यस्तो क्रेजिनेस देखाउनु, त्यो त देखिन्छ। उहाँको एउटा विशेषता हो, त्यो नेपाली काङ्ग्रेसले उहाँले पोख्नु भएको मात्रै हो। नेपाली कङ्ग्रेस एउटा चाहिँ ऐतिहासिक पार्टी हो।
सत्तामा हुँदासम्म केन्द्रमा र प्रदेशमा कांग्रेस र जसपा नेपालको सम्बन्ध सुमधुर नै थियो, तर सत्ताबाट बाहिरिनु परेको छटपटाहट अहिले यादव सबै राजनैतिक दललाई पोखिरहेका छन्। अध्यक्ष यादवले कांग्रेसलाई मात्र होइन, नेकपा एमाले समेत कहिले उठ्न नसक्ने गरी पतनको बाटोमा लागेको आरोप लगाएका छन्। यद्यपि अन्य दलको आलोचना गरेका यादव र उनको पार्टी आफै आन्तरिक विवाद र सत्ता लिप्साका कारण बिस्तारै पतनको बाटोमा लम्किएको विश्लेषण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।